नो not again भनेर आउनुभयो। कसलाई no not again? KP Oli no not again, Sher Bahadur no not again, Pushpa Kamal no not again. तिनैवटा प्रधानमन्त्री हुँदा yes you are again, I am there. सम्प्रभु सम्पन्न नेपाली जनताको मान्य हो तपाईँ। तपाईँ रामेको वकिल, तपाईँ विष्णुको वकिल, तपाईँ कृष्णको वकिल होइन। सोभिता गौतमजीको विपक्षबाट बहस गर्ने जो कानुन व्यवसायी होला त्यसले तिरेको कर पनि तपाईँले खानु भएको छ सोभिताजी, मान्य भएर। त्यसकारणले माननीय कसैको वकिल हुन सक्दैन, कानुनले निषेध गरेको कुरा हो। म मान्य हुँ, मलाई ऐन कानुन थाहा छैन भनेर उहाँलाई भन्न दिनुहोस् न। क्षमा चाहौँ, रुएर स्वास्नी र मागेर राज्य पाइँदैन, राज्य सत्ता लिएर लडेर लिनुपर्छ। कसुरदार हो भन्यो भने छोडिदियो भनेर खुसी किन भएको यी राजसभाका मान्छेहरू? तपाईँहरूको ज्ञान, औकात, हैसियत, क्षमता, त्यो राजनीतिक सोच, अनि 814वटा चेक काटेको छ अरे, एउटै चेकको प्राइस चाहिँ करोडभन्दा बढी छ। 65 लाखले तपाईँले दाबी गरेको अर्बौँ अर्ब पुग्छ त? होइन, पुग्दैन भने त कसुरदार होइन रहेछ नि, किन छोड्नु भयो त? पाँच पाँचवटा संसार जित्ने लोग्नेहरूलाई, लोग्ने भएको द्रौपदीलाई भारी सभामा नाङ्गै बनाउँदाखेरि कुनै अर्जुन बाणा लाउँदैन। रविजीको मात्रै कुरा गर्नुहुन्छ, रविजीसँगै प्रतिवादी बनाइएका अरू नेपाली जनताको नागरिक हक अधिकार के हुन्छ? अनि त्यो छविलाल जोशी आदि इत्यादि जे जे छन् उनीहरूसँगको राजनीतिक प्रतिशोध के होला?
रविको विषयले त यहाँ अरबौंका जीवी छायामा परिसके।
त्यही त भने त। त्यसैले राजनीतिक प्रतिशोध उनीहरूको बारेमा के होला? उनीहरूसँग त राजनीतिक प्रतिशोध छैन नि। छैन भने अहिले सहकारी ठगी सङ्गठित अपराधसँग सम्बद्ध भएको मुद्दामा अरू नागरिकहरू पूर्वपक्षको लागि अनुसन्धानको लागि हिरासतमा बस्नुपर्ने, एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएको कारणले गर्दाखेरि रविजी चाहिँ बस्नु नपर्ने हो?
खै त्यही सुनियो।
एकछिन। त्यसैले राजनीतिक प्रतिशोध हो भन्नुहुन्छ। जब संविधान राज्य सञ्चालनको विधान हो, राजनीतिक गतिविधि भन्दा बाहेक राज्यमा के हुन्छ? किनभने यी सबै संवैधानिक व्यवस्था त राजनीतिक नेतृत्वले बनाएको। तपाईँ रविजी, तपाईँ आफै संसदमा गृहमन्त्री छँदा, संसदमा अथवा तपाईँको पार्टीको 21 सिट छँदा सूर्य थापाको संसदीय छानबिन समितिमा तपाईँको संसद सदस्य पनि हुनुहुन्छ र यो ऐन कानुन बनाउँदा तपाईँ संसदमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ समेतले बनाएको कानुन हो कि होइन? त्यो कानुन बमोजिम तपाईँलाई सङ्गठित अपराधमा समात्यो। अब त्यो कानुन चाहिँ पक्रिनुपर्छ भन्ने छ। पक्रियो भने म त पार्टीको नेता भयो त मलाई समाउन पाउँछस् भन्नुहुन्छ भने कानुन चाहियो चाहिएन?
21 सिट लिएर आएको चौथो दल बनेको पार्टीको नेतालाई डाह गरेर भोलि बिहान 84मा आएर सिद्ध्याउँछ यसले, काङ्ग्रेस एमाले पत्ता साफ बनाइदिन्छ भन्ने डरले गगन थापाले आफ्नो राजनीति धरापमा राखेरै भए पनि रवि लामिछाने सिद्ध्याउन लाग्यो भनेर यहाँ राजनीतिक कुरा गरिँदैछ, अदालती कुरा छैन।
होइन, ठिक छ, ठिक छ, ठिक छ। त्यसैले गर्दाखेरि मैले तपाईँलाई भने, फेरि पनि मैले भन्दैछु, त्यो कानुन निर्माता अथवा ठिक छ, अहिले उहाँका पक्षका वकिलले आफ्नो कुरा बोल्नु होला, विपक्षका कानुन व्यवसायीहरूले आफ्नो कुरा बोल्नु होला, तर इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान संरक्षणको हकदार सम्पूर्ण नेपाली जनता त छन्। 60 केजी सुन तस्करी प्रकरणमा तपाईँले के गर्नुभयो? शासकको विधान गर्नुभयो, विधिको शासन गर्नु भएन। बाल मन्दिर लगायतका कुराहरू तपाईँले जे गर्नुभयो उहाँहरूलाई मुद्दै चलाउनु भएन। तर अहिले जुन मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई जे मुद्दा चलाइराखिएको छ, त्यो मुद्दा चलाउनका लागि देशको यो यो संविधान र यो यो कानुनको बरखिलाफ भयो भनेर सर्वोच्च अदालतमा त बन्दी प्रत्यक्षीकरणको रिट पनि त गएका थिए क्या र नि, खोइ त सर्वोच्च अदालतले जारी गरेन। विधिको शासन मान्ने हो। अहिलेको जे छ यही सर्वोच्च अदालत, यही जे जे तपाईँहरूले बनाउनु भएको यसलाई मानेर बस्नुपर्छ। होइन, यो त प्रतिशोध भयो, राजनीतिक प्रतिशोध हो भने नि यो राज्य प्रणालीको विरुद्धमा आउनुपर्छ, अनि यो प्रतिशोधको साधना हुन्छ। कानुन त्यही मान्ने अनि राज्य प्रणाली त्यही मान्ने अनि मलाई राजनीतिक प्रतिशोध हो भनेर
कानुनमा टेकेर अनुसन्धान हुँदाखेरि
जिम्मेवारीपूर्वक भनिन्छ। वीर भोग्या वसुन्धरा, क्षमा चाहौँ, रुएर स्वास्नी र मागेर राज्य पाइँदैन, राज्य सत्ता लिएर लडेर लिनुपर्छ। राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिकार गर। हिजो यही राजसभाका मान्छे होइनन् रविजीलाई पक्रिँदाखेरि त्यो नारा जुलुस दङ्गा फसादी गर्ने, अहिले यिनै मान्छेहरू होइनन् हामी अदालतलाई सहयोग गर्छौँ नारा दङ्गा जुलुस फसादी गर्दा। अस्ति पोखराबाट छोडिदिँदा तपाईँहरू खुसी हुनुभयो। मैले एउटा आम सञ्चारमा भनेको छु, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिने हुँदा अहिले 65 लाख धरौट लिने भनेपछि कसुरदार हो त भन्यो नि। कसुरदार हो भन्यो भने छोडिदियो भनेर खुसी किन भएको यी राजसभाका मान्छेहरू?
होइन, त्यो त उहाँहरूको त विगत पनि छ नि, संसदीय छानबिन समितिले प्रतिवेदन ल्याउँदा पनि त उहाँहरू क्लिन चिट भनेर लाइन लाएर अन्तर्वार्ता दिएकै हो।
हो, यसै कारणले तपाईँहरूको ज्ञान, औकात, हैसियत, क्षमता, त्यो राजनीतिक सोच त्यसलाई बुझ्नुहोस् न। अनि पोखराले 65 लाखमा छोड्यो, अनि 814वटा चेक काटेको छ अरे, एउटै चेकको प्राइस चाहिँ करोडभन्दा बढी छ। अनि के त्यो माया गरे कि न्याय गरे कि मुद्दा गरे कि राजनीतिक दलको मान्छे भने के भने? अदालत आफै पनि के गर्दैछ भने कसुरदार हो भने बिगोको कमसेकम 10% पनि धरौटी किन लिनु भएन। होइन, कसुरदार होइन भन्न सकिने अवस्था रहेन, कसुरदार होइन भन्न सकिने अवस्था रहेन भनेर तपाईँ 65 लाख लिनुहुन्छ भनेदेखि 65 लाखले तपाईँले दाबी गरेको अर्बौं अर्ब पुग्छ त? होइन, पुग्दैन भने त कसुरदार होइन रहेछ नि, किन छोड्नु भयो त?
क्लिन चिट दिनुपर्ने उहाँहरूले भने जस्तै
हो, तर के हो भनेदेखि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने जस्तो उहाँहरूले बुझ्नु पर्यो नि। यो सम्पत्तिको सारा स्रोत आदि इत्यादि गतिविधि अहिले पनि बागलुङकै कहाँका एकजना मेयरले 547 जनासँग सहमति गरेर पैसा तैसा लिने दिने काम के के गर्नुभयो होला। त्यसैले कानुन व्यवसायीको हैसियतले कुरा गर्ने कुरा एउटा हुन्छ, कानुन व्यवसायीको पक्षमा बोल्ने त्यही कुरा। मान्नुहोस् न, म वकिल मान्छे, मलाई एउटा त्यो मुद्दा लेख्दै भन्यो भने म वादी भनेर फल्नाले कसुरदार गरेको श्रीमान सजाय हुनुपर्छ पनि लेख्छु, तर मैले लेखिनँ र प्रतिवादी चाहिँ आएछ भने कहाँ त्यसले कसुरदार गरे हुन्छ श्रीमान, यो कानुनले त कसुरदार भन्नै पाइँदैन नि, मुद्दामा हदम्यादै छैन। त्यो एउटा पार्ट हो। तर राज्य प्रणाली केमा आउनुभयो तपाईँ? किनभने तपाईँ 79को निर्वाचनमा पार्लियामेन्टको निर्वाचन लड्नुभयो, प्रदेश सभाको निर्वाचन त लड्नु भएन। अनि तपाईँ गृहमन्त्री हुँदाखेरि त प्रदेश सभाका मुख्यमन्त्रीहरूको पनि मन्त्री त हुनु, गृहमन्त्री त हुनुभयो। अनि त तपाईँको एकात्मक राज्य प्रणाली हो कि तपाईँले सङ्घीय राज्य प्रणालीको मान्छे हो? तपाईँ के गर्नुभयो? नो not again भनेर आउनुभयो, कसलाई no not again? KP Oli no not again, Sher Bahadur no not again, Pushpa Kamal no not again, तिनैवटा प्रधानमन्त्री हुँदा yes you are again, I am there. कुरा गर्ने, आग्रह राख्ने कुरा बेग्लै हो। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो राजनीतिक विचलन हो। साँच्ची भन्ने हो भने अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दर्शन के हो? त्यसो त जेलमा त के नेल्सन मण्डेला बसेका थिएनन्? ल म बसेँ, ठिक छ, म 20 वर्ष बसेँ भने बस्छु भने। अनि होइन, यो मैले सही गरे हो, मेरो ड्रअरमा चेक चाहिँ थियो, मैले खाली चेकमा सही गरेको थिएँ, पैसा अर्कैले भरेछ, जिम्मेवारी हो, जवाबदेही हो। अनि त्यस्तै व्यक्तित्वहरू भोलि राज्य सत्ताको उपल्लो निकायमा पुग्यो भने के हुने होला? यो अहिलेको काङ्ग्रेस एमाले माओवादीसँगको वितृष्णाको कारण तपाईँलाई जे मत हालेको थियो होला, त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ गर्न सक्नु भएन। किनभने सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने नलाग्ने होइन, केमा हालेर के खाइँदैछ यो कुरा बुझ्नु पर्यो। र एउटा आम संचारमा काम गरेको स्थापित प्रतिष्ठित व्यक्तित्व तपाईँ, अनि यो सारा एउटा पार्टी खोलेर 3-4 महिनाको अवधिमा पुग्दा नपुग्दा काङ्ग्रेस एमाले माओवादीको वैकल्पिक पार्टी बन्न सक्ने साधन, स्रोत, शक्ति, क्षमता, औकात, बुद्धि, बर्कत कहाँबाट आयो? यसै हुन्छ। ठुलो वृक्षको पात बुट्टे छारी, उहाँ सत्य सौन्दर्यको छु बिहारी। बुझ्नुहोस् न कहाँबाट आउँदैछ।
शङ्का गर्ने ठाउँहरू छन्।
अघि तपाईँले भन्नुभयो, अहिले शङ्का भन्नुभयो, कुटिल राजनीति कुटिल हुन्छ,
ए भनेको राजसभाको राजनीति पनि कुटिल नै हो।
कुटिल हुन्छ। पाँच पाँचवटा संसार जित्ने लोग्नेहरूलाई, लोग्ने भएको द्रौपदीलाई भारी सभामा नाङ्गै बनाउँदाखेरि कुनै अर्जुन बाण हान्न आउँदैन। त्यही संस्कारबाट आएको होइन भने हेर्नुपर्छ।
भट्टराई सर, यहाँले यो कुरा गरिरहँदाखेरि, कानुनकै कुरा गरिरहँदाखेरि पनि एउटा विषय अहिले अलिकति पेचिलो बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम, उनले रवि लामिछानेको पक्षबाट बहस गरिरहेकी छिन्, यहाँलाई पनि ज्ञात नै छ। यहाँनिर एउटा प्रश्न के पनि उब्जियो भने उहाँ सांसद हो या कानुन व्यवसायी? एउटा सांसदले जो कानुन बनाउने ठाउँमा छ, जसले कानुन बनाएर राज्यलाई सुम्पिने हो, अदालतलाई सुम्पिने हो, हामीले यो कानुन बनाएका छौँ, यसको व्याख्या गरिदिनुहोस्, यसको पालना गरिदिनुहोस्, सबैलाई पालना गराउनुहोस् भनेर भन्ने हो। त्यही व्यक्ति फेरि अदालतमा गएर बहस गर्न मिल्छ कि मिल्दैन, कानुनी प्रावधान के छ? तपाईँले फेरि नेपालको कानुन सबै मान्दिनँ भन्नुहुन्छ, तर व्याख्या त तपाईँ नै हो। अब तपाईँले बताइदिनु पर्यो सोभिता गौतमले गरेको के हो, सही हो या गलत हो, आम नेपालीले बुझ्नुपर्ने चाहिँ के हो?
र आम सञ्चार मार्फत आम सञ्चारकै व्यक्तित्वहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने अदालतले फैसला गर्छ। तपाईँले अदालतको फैसला मान्दिनँ भन्नुभयो भने त्यो अदालतको मानहानि हुन्छ। तर त्यही फैसलामा के लेखा हुन्छ भने यो फैसलामा चित्त नबुझे यति दिनभित्र फल्ना ठाउँमा पुनरावेदन गर्न जानु, अपिल गर्न जानु। तपाईँले चित्त बुझेन भने यो फैसला गलत भयो चाहिँ भन्न पाउनुभयो, मान्दैन चाहिँ भन्न पाउनु भएन। के भने अब यसै कारणले गर्दाखेरि अहिले जसले सोभिता गौतमजी जे मान्य हुनुहुन्छ त्यसको एउटा दार्शनिक पक्ष के हो भने तपाईँ मान्य सदस्य भएपछि तपाईँ सम्पूर्ण नेपाली जनताको सुख सुविधा अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय हित उन्नति समुन्नतिका लागि सम्प्रभु सम्पन्न नेपाली जनताको मान्य हो तपाईँ। तपाईँ रामेको वकिल, तपाईँ विष्णुको वकिल, तपाईँ कृष्णको वकिल होइन, तपाईँ सम्पूर्ण नेपाली जनताको वकिल हो र नेपाली जनताले तपाईँलाई पार्लियामेन्टमा बसेपछि पारिश्रमिक बुझाएका छन्। अनि त्यही अदालतमा बहस गर्ने सोभिता गौतमजीको विपक्षबाट बहस गर्ने जो कानुन व्यवसायी होला त्यसले तिरेको कर पनि तपाईँले खानु भएको छ सोभिताजी मान्य भएर। त्यसकारणले माननीय कसैको वकिल हुन सक्दैन, त्यो राष्ट्रको वकिल हो अथवा व्याख्याता हो, जे जे हो, परराष्ट्र मामिला, ऐन कानुन सारा कुरा। र यो अनैतिक काम, कानुनले निषेध गरेको कुरा हो।
तपाईँले अध्ययन गरेको पनि त्यही कानुन हो, उहाँले अध्ययन गरेको पनि त्यही कानुन हो, अनि उहाँको बुझाइमा चाहिँ यो कुरा पुगेन होला।
त्यो चाहिँ जवाब उहाँले राम्ररी दिनुहुन्छ कि म मान्य हुँ, मलाई ऐन कानुन थाहा छैन भनेर उहाँलाई भन्न दिनुहोस् न।
अनि ऐन कानुन थाहा छैन भने बहस के गर्दै हुनुहुन्छ त त्यसो भए?
हो, त्यसैले गर्दाखेरि ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यसमा पनि तपाईँ मान्य हुनुहुन्छ भने यो कुरा चाहिँ तपाईँले के गर्नुभयो उहाँलाई भन्नुभयो भने नेपाली जनताले राम्ररी बुझ्छन्।
अर्को एउटा प्रसङ्ग छ, रवि लामिछानेले यति बेला अदालतमा के बयान दिएछन् भने स्वर्णलक्ष्मीमा न मेरो खाता छ, न मेरो केही छ, कसैको पनि केही पनि छैन, कसैसँग सम्बन्धित पनि छैन, मैले न निवेदन दिएको छु, न के गरेको छु, केही पनि गरेको छैन, स्वर्णलक्ष्मीमा मलाई किन लिएर आएर मुछियो यो अनाकमा मलाई। अनि अर्को कुरा उहाँले के भन्नुभएको छ भने सहकारी उहाँको, सहकारीका कर्मचारी उहाँ, सहकारीमा भएका जति पनि स्रोत र साधनहरू छन् सबै उहाँहरूको, त्यो डाटा इन्ट्री गर्ने कम्प्युटर पनि उहाँको, सिस्टम पनि उहाँहरूकै, अनि जसको मन लाग्यो त्यसको नाम राखिदिए त भइगयो नि। उहाँले दिएको अभिव्यक्ति यही हो।
अब फेरि पनि अर्को कुरा के हो भने अहिले तपाईँ हामीले साँच्ची भन्ने हो भने त एउटा हुन त राजनैतिक विषय पर्यो, त्यसले गर्दा छलफलको कुरा हुन्छ। अदालतको विचाराधीन विषयमा अदालत बाहेक बाहिर संसदमा पनि छलफल गर्न पाइँदैन। उहाँले के बयान गर्नुभयो के बयान गर्नु भएन त्यो आफ्नो ठाउँमा जे होला, तर पनि न्याय सम्पादनको कार्यमा हामी सहयोग गर्छौँ, संलग्न छौँ भनेपछि अदालतलाई न्याय निरूपण गर्न दिनुहोस् न। उहाँले गरेको बयान ठिक हो भनेर अहिले मुर्दाबाद भन्ने कुरा पनि छैन, होइन यो त सहकारी ठग्ने हो जिन्दाबाद भन्ने कुरा पनि छैन। किनभने जसलाई न्याय निरूपण गर्नको लागि न्यायको न्यायालयमा जुन विवाद समर्पित छ त्यसबारेमा हामी आफूले आफ्नो आफ्नो कुरा राखिदिउँ भने यो हिलाको किलो अझै भासिँदै त जाँदैन। त्यसकारणले न्यायालयलाई न्याय सम्पादन गर्न दिनुपर्छ। उहाँको बयानको सत्यता छ कि छैन भन्ने कुरा त त्यो बयान त पछि क्रस एक्जामिनेसन पनि गर्न पाइन्छ। तर पनि सरसर्ती रूपले जे बाहिर हेर्दाखेरि यो ठगी त्यो ठगी जे मुद्दा लगाइयो होला र आज उहाँले जे बयान गर्नुभयो होला, उहाँलाई काठमाडौँ जिल्ला अदालतमा पनि म्याद थप गर्दाखेरि त त्यो कुरा त त्यतिखेर पनि भनेको थियो होला त। यदि त्यो सबै होइन भने त अदालतले पक्राउ पुर्जी नै पक्राउ अनुमति नै दिँदैन थियो नि। यसैले सुरुमा हामीले कुरा गरेको पोखराको सूर्यदर्शनको कुरालाई तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सक्ने अवस्था नदेखिएको हुँदा 65 लाख धरोट माग्ने भनेपछि अब त्यही गतिविधिको लागि पोखरामा तत्काल प्राप्त प्रमाणबाट तपाईँ कसुरदार देखिनुभयो, धरौटीको अङ्क तलमाथि होला। अब त्यही कसुर अभियोगमा अब काठमाडौँको न्यायाधीशलाई भन्न दिउँ नि त, उहाँले के भन्नुहुन्छ?
तपाईँले त यो भन्नुभयो न्यायाधीशलाई न्यायालयलाई नै छोडिदिउँ भन्नुभयो, यो तपाईँको महानता पनि हुनसक्छ, किनकि तपाईँ कानुनको व्याख्या त स्वयं भएको कारणले गर्दाखेरि। तर यहाँनिर एउटा तर आयो कि के तर आयो भन्दाखेरि रासपाकै कानुन बनाउने व्यक्तिहरू, मैले अघि नै पनि भने ती 21 जना कानुन बनाउने मान्छे हुन्। ती मान्छेहरू नै बाटामा सडकमा आएर तपाईँले भने जस्तै यतातिर धरौटीमा रिहा गरिदिनु भनेर भन्दाखेरि विजय उत्सव मनाउनु पर्ने, यतातिर होइन हिरासतमा राखेरै यता बहस सञ्चालन गर्नु भन्दाखेरि फेरि ल रविमाथि प्रतिशोध भयो, अन्याय भयो भनेर सडकमै आउनुपर्ने र विरोध गरिहाल्नु पर्ने। यो अदालतमाथिको हस्तक्षेप हो कि होइन तपाईँले भनिदिनु पर्ने हो। त्यसैले हामी यो बहस गर्न बाध्य छौँ। तपाईँहरूलाई खोज्दै हिँड्नुपर्ने कारण पनि त्यही हो, कानुनका व्याख्यातालाई खोज्नु परेको कारण पनि।
हो, त्यो यसै कारणले गर्दाखेरि बच्चाले खोर्सानी टोक्यो भने पिरो भएर त रुन्छ, उसलाई थाहा त हुँदैन नि। तर के भने एकचोटि खोर्सानी तपाईँले अब पोखरामा टोकिसक्नु भएको छ, अब त्यही कुरा किन दोहोऱ्याएको मात्रै कुरा हो। र फेरि अब यो अलिकति अतिशयोक्ति जस्तो पनि लाग्न सक्छ, Ignorance of law is no excuse मैले अघि पनि भने। तपाईँ संसदमा बसेर कानुन बनाउने ठाउँमा बसेको मान्छे जसरी तपाईँले बहस गर्नुभएको कुरामा यो नैतिकता, नीति, पद्धति, प्रणाली, सिद्धान्त, आदर्श, दर्शनको प्रतिकूल भनिराखेको छ, अब त्यही सोभिता समेत भएर फेरि त्यही कुरा सडकमा तपाईँ गर्दै हुनुहुन्छ भने कुन राजनीतिक प्रतिशोधको कुरा काङ्ग्रेस, एमाले, माओवादीसँग गर्नुहुन्छ तपाईँहरू? तपाईँको अध्यक्षतालाई त दोषी भनिसक्यो, अहिले दोषी होइन भनेर म भन्दिनँ, पछि देखा जाला, अहिले छोड्दिनँ म, 65 लाख ले भन्यो, भन्ने बित्तिकै 65 लाख ल्याएर दिनुभयो। त्यो 65 लाख त उनीहरूले पैसै भएन। साँच्ची नेपाली जनताको हैसियतलाई हेर्ने हो भने के हुन्छ? यस कारणले गर्दाखेरि त यो साधन स्रोत, हैसियत, अब सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, यी सम्पूर्णका कुराहरू होलान् र तपाईँहरूको आफ्नो जे आर्थिक राजनीतिक पृष्ठभूमि जे छ त्योसँग यी कुराहरू सबै मेल खाएको कमसेकम म चाहिँ देख्दिनँ। होइन भने अदालतलाई न्याय निरूपण गर्न दिनुहोस्।
एउटा कुरा तपाईँले बताइदिनु पर्नेछ, अदालतलाई न्याय निरूपण गर्न दिइरहँदाखेरि पनि रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ गृहमन्त्री पनि हुनुहुन्थेन, रासोपाको नेता पनि हुनुहुन्थेन, तर उहाँले सायद सपना देख्नु भएको थियो होला यो देश म हाँक्छु, म बनाउँछु भनेर। पहिले नै नदेखिकन मान्छेले भिजन नबनाइकन पक्कै पनि राजनीति गर्दैन होला, मेरो आफ्नो बुझाइमा। उहाँले जसरी अदालतमा बयानका क्रममा त्यो चेक मलाई जीवीले सही गरेर छोडिदिनु भन्नुभयो, मैले छोडिदिएँ। संस्थाको हकवाला त उहाँ नै हुनुहुन्थ्यो, मलाई चाहिँ थाहा भएन के के भयो, कसरी प्रयोग भयो भनेर भन्नुभयो भन्ने खालका विषयहरू आए नि। यो विषयहरू आइरहँदाखेरि कतिपय कानुन व्यवसायीहरूले नै पनि के भन्नुभएको छ भने उहाँले जुन बयान दिनुभयो त्यो बयान यति गैर जिम्मेवार र यति गलत छ जुन बयानका कारण उहाँ स्वयं फस्न सक्नुहुन्छ, किनकि उहाँले ब्याङ्किङ कसुर गर्नुभयो, ब्ल्याङ्क चेकमा सिग्नेचर गरेर छोड्न मिल्ने त कानुनी व्यवस्था त छैन, आफ्नो चेकको दुरुपयोग गर्ने त ब्याङ्किङ कसुरमा पनि उहाँ आफै जानी जानी जानिन खोजेको हो भन्ने खालको प्रश्न पनि उठेको छ।
यो फेरि पनि मलाई चाहिँ अब यो यत्रो कसरी यिनीहरू संसदमा बस्या होलान्, के बुझ्छन् होला, के कानुन बनाउने, के मसौदा लिएर जान्छन् होला, मलाई यो प्रश्न सुन्दाखेरि आफैप्रति पीडा लाग्छ मेरो देशको पार्लियामेन्ट सम्झेर। एउटा कुनै कर्तव्य ज्यान मुद्दामा कसुरदारलाई अदालतमा बयान गर्न लगियो अनि न्यायाधीशले सोध्नुभयो, ए मिस्टर रामबहादुर, तिमीले अमुक मान्छेलाई चाहिँ किन यसरी मारेको, तिमीलाई कर्तव्य ज्यान मुद्दामा किन सजाय नगर्ने, के गरेर यत्रो अपराध गर्नुहुन्छ, ज्यान मारा काम गर्नुहुन्छ? प्रभु मैले ज्यान मारेको छैन। के गरे त यो? प्रभु मैले त तलवारले घाँटी मात्रै छिनाइदिएको हुँ, ऊ आफै मर्यो। जीवीले ल्याएर सही गरेर चेक थियो, मैले के गर्छु त? अब त्यही चेकलाई सजाय गर्नुहोस् मान्छे मारेको।
त्यही नै हो, शरीर र घाँटीलाई मैले मात्रै छुट्याइदिएको हो, मैले काटेको चाहिँ मारेको चाहिँ होइन।
मैले मान्छे मारेको छु, मान्छे आफै गर्दन छुट्टिएर गयो, म के गर्ने, ऊ आफै मर्यो।
अनि अर्को कुरा, तपाईँले राज्यसँग सम्बन्धित पनि धेरैवटा मुद्दाहरू लडिसक्नु भएको छ। मैले अन्त्यमा गएर यहाँलाई यो कुरा सोधेँ, कतिपयले के पनि विश्लेषण गरिरहेका छन् भने नेपाली राजनीतिलाई नजिकबाट हेरेका मान्छेहरू, विगतदेखि वर्तमानसम्म हेरेका मान्छेहरू, विद्वानहरूले पनि के भनिरहेका छन् भने रवि लामिछाने भनेको अर्थ रासपा, रासपाका कार्यकर्ता र यति बेला रविमाथि प्रतिशोध भयो, अदालतले उनलाई धरौटीमा छोडिदिए भनेको खण्डमा अदालत ठिक, न्यायालय ठिक, न्यायालय राम्रो उत्कृष्ट होइन, अदालतले उनलाई फेरि थुन्देऊ भनेको खण्डमा चाहिँ न्यायालय खराब, गैरजिम्मेवार, राजनीतिक हस्तक्षेप भनेर उहाँहरू भनिरहनु भएको छ। त्यो भनिरहेको खण्डमा कतिपय विश्लेषकले के भनिदिनु भयो भने रवि लामिछाने कार्यकर्ता र समर्थककै कारण जेलको बाटो तय गर्दैछन् है, यो चाहिँ अन्यथा नसोच्नु होला भनेर भन्ने खालका कुरा पनि गरिरहेछन्, किनकि यो अदालतमाथिको हस्तक्षेप हो, यो हस्तक्षेप गर्न पाइँदैन भन्ने खालका कुराहरू उठिरहेछन्। तपाईँले यो सम्भाव्यता कति देख्नु भएको छ कानुनको अपव्याख्या हुने?
तपाईँको प्रश्नले नै उहाँ कसुरदार हुनुहुन्छ भन्ने प्रमाणित गरे के। फेरि अहिले
मैले कसुरदार भनेको छैन,
मेरो कुरा सुन्न भ्याउनुहुन्छ?
एकदमै
तपाईँ आफैले अहिले जिज्ञासा राख्दा धरौटीमा छोडिदियो भने धरौटी 1 रुपियाँ होस्, 5 करोड होस्, 10 करोड होस्, मतलब छैन। धरौटी किन खाएको रहेछ र न धरौटी
नजिर पोखराले बसाल दिएको छ नि त, त्यसैले होला
एकैछिन भने नजिरको पोखराको कुरै छोडिदिउँ, पोखराको जुरिस्डिक्सन र काठमाडौँको जुरिस्डिक्सन र अब फेरि भोलि चितवनको जुरिस्डिक्सन एउटै हुन्छ। एनिवे रूपन्देहीवाला भने धरौटी भन्ने बित्तिकै खाएको रहेछ, तब न माग्यो, नभए त धरौटी बिना छोडिदियो भने पो न्याय भन्नु पर्थ्यो। यिनीहरूकै कार्यकर्तालाई पनि भन्दैछु म। र अहिले आम सञ्चारको मानिसहरूले, आम सञ्चारका विज्ञहरूले जे प्रश्न राखिराख्नु भएको छ, धरौटी भन्ने शब्द हुने बित्तिकै तपाईँले खाएको रहेछ भने, नखाएको भए त के को धरौटी राख्ने त? हो, धरौटीमा छोडिदियो भने खुसी हुन्छ भने ए मेरो मान्छेले खाएको पनि रहेछ, छोडी पनि दियो, म त खुसी पो भएँ। मलाई बिना धरौटी साधारण तारिकमा राख्यो भने पो म निर्दोष रहेछु भन्नु पर्यो त। 5 रुपियाँ भयो भने पनि त तत्काल प्राप्त प्रमाणबाट कसुरदार त देखिहाल्यो नि,
भएको त्यही हो।
भएको त्यही नै हो।
विष्णु सर, अन्त्यमा यो एउटा कुरा सोध्नुपर्ने भयो, फेरि म अन्त्यमा त पुगिसकेको थिएँ, फेरि पनि अन्त्यमा पुग्नुपर्ने भयो। के भने हामी रवि लामिछाने सहकारीको बहस गऱ्यौँ, तपाईँले बताइदिनु पर्यो यो सहकारी पीडितका कुराहरू छायामा परे, यो सहकारी पीडितले पैसा फिर्ता पाउने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न, होइन भने उनीहरूलाई न्याय कसरी मिल्छ, यो चाहिँ तपाईँले निष्कर्ष स्वरूप बताइदिनु पर्यो।
अब यसमा त्यसैले मैले अघि भने राष्ट्र विप्लव राष्ट्र विद्रोहको कुरा गर्नुपर्छ। यो सहकारी प्रचलित नेपाल कानुन बमोजिम दर्ता गर्नुभयो।
एकदमै
प्रचलित नेपाल कानुन बमोजिम दर्ता भएको सहकारीमा जनतालाई तपाईँहरूको गाउँ जिल्ला अथवा तपाईँहरूको के अरे समाज जे जे छ त्यसलाई उन्नतिका लागि गाउँमा सहकारी भयो भने आर्थिक समुन्नति आदि इत्यादि हुन्छ भनेर राज्यले कानुन बनायो। त्यसलाई मानेर जनताले यो काम कार्यवाही गरे। त्यो सहकारीलाई अनुगमन गर्ने राज्यका यत्रा निकाय थिए कि थिएनन्? सम्पूर्ण त थिए नि, 20-50 वर्षदेखि छ सहकारी। त अहिले मात्रै आएर जनता किन यसरी डुबे? यो साँच्ची भन्ने हो भने त यो अहिले 5-7 साल पछि मात्रै यो इच्छाराज तामाङको टाइमदेखि मात्रै यसरी सहकारीमा डुबे भनेदेखि त फेरि यो राज्य प्रणालीले त्यसको नियमन अनुगमन नगरेर नेपाली जनतालाई भ्रष्ट बनाए, नेपाली जनताको अर्बौंको सम्पत्ति खाए एक, र त्यो राज्यको जवाबदेही हुन्छ, राज्यले वहन गर्नुपर्छ। दुई, तपाईँ मेरो त 5 करोड सहकारीले खायो भन्नुहुन्छ, मेरो 3 करोड खायो भन्नुहुन्छ। 3 करोड 5 करोड राख्ने पनि सहकारीको गरिब मान्छे होला, घाँस काटेर आउने मान्छे भने।
घर बेचेर राखेको
अनि किन? किनभनेदेखि ब्याङ्कमा ब्याज दिनुहोस् 7% 8%, मेरो सहकारीमा राख्न आइज यार 13% भनेर गएको कारणले गर्दाखेरि तिमी गएको कि होइन भनेदेखि अहिले जुन सहकारी पीडितको रूपबाट जे जति मान्छेहरू उपस्थित हुनुहुन्छ, अपवाद बाहेक जो वास्तवमा पीडित छन् ती मानिसहरू वास्तवमा त्यो गतिविधिले गर्दा संलग्न भएको त होइन। त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न चाहिँ मिल्दैन। जीबी राईलाई 20 करोडको चेक काट्नका लागि सहकारीमा पैसा जम्मा गर्ने त्यस्तै मान्छेहरू नभए कसले जम्मा गर्यो? त्यो घाँसै काट्नेले दिएको 200, 500, 1000, 2000, 10,000ले पुग्यो होला त्यो। त्यसमा पनि हामीले हेर्नु, जेसुकै पनि होस्, राज्य अन्तिम रूपले नागरिकको संरक्षक हो। र यतिन्जेल जीबी राईले जे खायो होला, सूर्य दर्शनले जे खायो होला, रवि सबि जसले करोडौँ खायो, त्यो सबैको ट्याक्स त राज्यले खाएको छ नि। अहिले रवि लामिछानेले चेक काटेर झिकेको पैसाको पनि कर त राज्यले खाएको छ नि। त्यो कर चाहिँ मैले तिरेको पैसा हो नि, फेरि त्यो मलाई फिर्ता गर्नुपर्छ पर्दैन, राज्यको जिम्मेवारी हो। यिनीहरूका धन सम्पत्ति के अरे लिलाम गर्ने के गर्ने आफ्नो ठाउँमा छ, तर राज्यको अन्तिम जिम्मेवारी हो, पैसा तिर्नुपर्छ
निष्कर्ष यही नै हो।
राज्यले। होइन भने मैले राज्यलाई ट्याक्स तिरेको छु, तपाईँलाई मालपोतमा जाँदा पनि तिरेको छु, त्यहाँ सहकारीमा जाँदा पनि तिरेको छु, त्यहाँ मकै पोल्दा पनि बेचिरहेको छु, त्यहाँ घाँस काट्दा पनि बेचिरहेको छु। मैले तिरेको पैसा खाएर तिमी अरबपति हुने, अनि मैले दिएको भोट दिएर तिमी कानुन बनाउने, कानुनको पालना अनुगमन नगरेको कारणले सहकारी ठगीको यत्रो घटना हुने, राज्य जिम्मेदार नहुने, राज्यले तिर्नुपर्छ जनता।
हवस् भट्टराई सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।